नेपाली राष्ट्रिय क्रिकेट टिमका चर्चित खेलाडी दिपेन्द्र सिंह ऐरी यति बेला पाकिस्तानमा छन्। उनी व्यावसायिक क्रिकेट खेल्ने क्रममा पाकिस्तान गएका हुन्। दिपेन्द्र पिएसएल टिम इस्लामाबाद युनाइटेडमा 60 लाख पाकिस्तानी रुपियाँमा अनुबन्ध भएका थिए। पहिलो पटक पिएसएल खेल्ने मौका पाएका ऐरीले युनाइटेडको प्लेइङ 11मा पनि स्थान बनाउन सकेका छैनन्। यसैबीच आजको यस भिडियोमा पहिलो पल्ट पिएसएल खेलिरहेका दिपेन्द्रले किन प्लेइङ 11मा मौका पाउन सकिरहेका छैनन् भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
Islamabad युनाइटेडले पाकिस्तान सुपर लिग पिएसएल को 11औं संस्करण अन्तर्गत अहिलेसम्म 4 खेल खेलिसकेको छ, जहाँ उसले 2 खेलमा जित तथा 1 खेलमा हार बेहोरेको छ। युनाइटेडको एक खेल भने वर्षाका कारण रद्द भएको थियो। लिगमा 13 खेलको समाप्तिमा इस्लामाबाद 5 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। यस्तै नेपाली समर्थकमाझ यति बेला आक्रोशको माहौल छ। उनीहरू युनाइटेडले दिपेन्द्रलाई आफ्नो प्लेइङ 11मा मौका नदिँदा आक्रोश बनेका हुन्। इस्लामाबाद प्राय दिनहुँ दिपेन्द्रको भिडियो तथा फोटो सामाजिक सञ्जालमा पोस्ट गरिरहेको हुन्छ, जसमा लाइक र कमेन्टको पनि वर्षा हुने गर्छ। कयौं समर्थकले त त्यही लाइक र कमेन्टका लागि युनाइटेडले दिपेन्द्रलाई अनुबन्ध गरेको बताएका छन्। इस्लामाबाद प्रतियोगितामा ऐरी बिना पनि शानदार प्रदर्शन गरिरहेको छ। त्यस्तै पिएसएलमा एउटा टोलीले 4 जना भन्दा बढी विदेशी खेलाडी खेलाउन नपाउने नियम छ। जारी सिजनका लागि युनाइटेडले ऐरी बाहेक कयौं चर्चित खेलाडीलाई टोलीमा भित्राएको छ। Devon Conway, Mark Chapman, Chris Green, Andries Gous, Richard Gillis जस्ता स्टार खेलाडी उसको टोलीमा छन्, जसमध्ये केही खेलाडी इस्लामाबादका लागि प्रदर्शन पनि राम्रो गरिरहेका छन्। सोही कारण पनि ऐरीले अझै केही खेलमा मौका पाउने सम्भावना न्यून छ। इस्लामाबादबाट छिट्टै डेब्यू गर्ने मौका नपाए पनि ऐरीले आफूलाई थप निकाल्ने मौका पाएका छन्। उनी विश्वस्तरीय खेलाडीसँग अभ्यास गरिरहेका छन्, जसले ऐरीलाई राष्ट्रिय टिमका लागि थप राम्रो प्रदर्शन गर्न मद्दत गर्नेछ। दिपेन्द्र लेग स्पिनर सन्दीप लामिछानेपछि पाकिस्तान सुपर लिग पिएसएलमा अनुबन्ध हुने दोस्रो नेपाली खेलाडी हुन्। ढिलै भए पनि ऐरीका समर्थकहरू उनको पिएसएल डेब्यूको पर्खाइमा छन्। समग्रमा भन्दा पछिल्लो केही समयदेखि नेपाली खेलाडीहरू पनि विदेशी लिगमा जम्न थालेका छन्। केही अघि एकै पटक 8 जना नेपाली खेलाडी बेल्जियममा पहिलो पटक आयोजना हुन लागेको UT20 लिगमा विभिन्न टोलीमा अनुबन्धित भएका थिए। तपाईको विचारमा दिपेन्द्रले आउँदो खेलमा मौका पाउलान् त?
Hub International Education, Study Abroad Expert, since 2006.